नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
चिनी नौरा साइली म तिम्रै कान्छु, बताइदेऊ न साइली सान्चो र बिसान्चो। हे बताइदेऊ न साइली सान्चो र बिसान्चो। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हे हाँगा हाँगामा पात पातमा हे सबलाई थाहा छ मान्छे एक दिन जन्मेपछि मर्छ। हे हाँगा हाँगामा पात पातमा हे मरेपछि स्वर्ग जान धर्म गर्नु पर्छ। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। एक गर्नुपर्छ मानिसले आफ्नो आफ्नो कर्म। हे हाँगा हाँगामा पात पातमा हे यही स्कुललाई दान गरौँ त्यही हो ठुलो धर्म। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा हे मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। आमाको लागि भनेर गीत गाएको जम्मै आमाका छोराछोरी र नाति नातिना आएर मात्रै सकियो। अब आमाको गीत सकियो, अब आमाको छोराछोरीको नाति नातिनाको गीत कता गइन्? तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। अब बल्ल तात्दैछन् है गुलमेली ठिटाहरू। मलाई एउटा कुरा सोध्न मन लाग्यो, यहाँ बिहे भएका जतिले हात उठाउनुहोस् त, बिहे भएका जतिले, बिहे भएकाले। ल ठिकै छ, ठिकै छ। अब बिहे नभएकाले उठाउनुहोस् त। आमा ए बुढीमा हजुरले होइन भने बिहे भएकाले उठाउनुभन्दा यस्तो गरेर बस्ने, नभएकाले उठाउनुभन्दा सबभन्दा पहिला बुढीमा त्यस्तो काखमा नाति लिएर त्यसो नगर्नुहोस्। ल ठिकै छ। अब बिहे भएकाको भइसक्यो, बिहे नभएका साथीहरू जन्ती जानुपर्छ अब है, जन्ती। अब बिहेको लगन छ है। अब यो गीतमा नाच्ने अनि ताली बजाउने सबै जन्ती, अनि त्यो स्वस्थानी सुन्न आए जस्तो गरी गालामा हातमा यस्तो गरी बस्ने सबै माइतीपट्टिको है। गाउँमै बसे कुइनोले हान्छी, हिँड्न खोजे पाखुरी तान्छी। गाउन बाँकी नै थियो तर समय छैन। अबको समय भनेको दोहोरीको हो। म प्रीति आर्यलाई तयारीमा रहनको लागि आग्रह गर्छु।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।